भारी बोकेर हिँड्नुपर्छ, भारी बोक्नु पर्छ। बुनेको हुन्थ्यो क्या यस्तो चौरीमा। यहाँ त नेट सेट केही चल्दैन नि फेरि सर। यो चाहिँ भिडियो एक्सरे कसरी हो, त्यो फल्नाको छोरा हुन्छ कि छोरी हुन्छ, यसको डेमो देखाइदिन्थेँ। पाँच तारे भाउजू, लिम्बुनी भाउजू हो कि मगरसँग आएर यहाँनिर कत्रो कत्रो छ अरे भाउजू। घाम तापेपछि
हाम्रो सिस्टर भएकै बेला सोध्नु पर्यो, यस्तोको दबाई पाइँदैन।
के भएको चाहिँ मान्छेहरू मारेर अनि त्यहाँदेखि फ्याँक्थ्यो अरे।
म त हिले आउन नि।
अनि सुनहरू छिटो छिटो हिँड्ने, यहाँनिर चाहिँ जङ्गल काट्नुपर्छ छिटो छिटो। बुवाहरूको सन्तान मध्येमा चाहिँ सबैभन्दा नजिक हुने घर। कस्तो मिठो छ, कत्रो ठुलो पानी पनि पऱ्यो। म चाहिँ यहाँनिर डाँडामा आइपुगेको छु। हेर्नु न कत्रो ठुलो जङ्गलहरू छ क्या यहाँनिर चाहिँ। अनकन्टार जङ्गल छ, अनकन्टार भन्छ कि अनकन्टार भन्छ हौ। ठुलो जङ्गल छ कि यहाँनिर चाहिँ। अब चोरहरू पनि लाग्थ्यो अरे पहिला पहिला चाहिँ। मैले थाहा पाइकन चाहिँ त्यस्तो घटना चाहिँ भएको छैन। बुवाहरूले पहिला पहिला कथा गर्नुहुन्थ्यो कि यहाँनिर अलिक छिटो छिटो हिँड्नुपर्छ, यहाँनिर मान्छे मार्छ चोर्छ अब त्यसो भन्थ्यो पहिला पहिला। अनि मारेर फालिराखेको हुन्थ्यो अरे क्या। यत्रो यत्रो जङ्गलहरू छ। अनि यो चाहिँ मैले थाहा पाउँदाखेरिकोदेखि नै जङ्गल चाहिँ यस्तै हो। पहिला चाहिँ यहाँनिर जङ्गल मात्रै थियो, यो चाहिँ सरकारी जङ्गल हो नि त, सबै यस्तै जङ्गल छ क्या। म एक्लै आएको यस्तै जङ्गल हुस्से। अनि अहिले चाहिँ पानी पनि पर्नु थाल्यो अनि हुस्से नै हुस्से छ। अब अहिले चाहिँ यहाँनिर पिकनिक स्पटहरू बनाएर अनि बिदाको टाइमहरूमा चाहिँ अलिक हुन्छ मान्छे, त्यही भएर पनि अलिक उयो भएको होला। पहिला त झन् यस्तो जङ्गल कालो न कालो हुन्थ्यो हामी केटाकेटी हुँदा। अनि हामी चाहिँ कहिलेकाहीँ आउँथ्यौँ यहाँनिर बुवासँग। अनि म चाहिँ यसरी गाउँ हिँड्दैछु, यसरी भारी बोक्नुपर्ने हुन्छ। अनि बुवाहरूले कुरा गर्नुहुन्थ्यो यहाँनिर पर चाहिँ मान्छेहरू मारेर अनि त्यहाँदेखि फ्याँक्थ्यो अरे। अनि सुनहरू लाउनेलाई अनि पैसाहरू बोक्नेलाई लाउरदेखि आउनेहरूलाई चाहिँ त्यसो गर्थ्यो अरे क्या चोरहरूले। अनि बुवाहरूले चाहिँ हामीलाई भन्नुहुन्थ्यो छिटो छिटो हिँड, यहाँनिर चाहिँ जङ्गल काट्नुपर्छ छिटो छिटो, नत्र त यहाँनिर मार्छ, मारेर फ्याँक्छ, यहाँनिर मान्छे मारिराखेको थियो भनेर त्यसो कुरा गर्नुहुन्थ्यो क्या बुवाहरूले। अनि अझैसम्म पनि त्यो याद आइरहेको छ मलाई चाहिँ, डर डर लाग्छ। तर म चाहिँ यहाँनिर गाउँमा, हाम्रो चाहिँ गाउँमा बोजू खस्नु भएको छ नि त। अनि फेरि गाउँको चाहिँ, गाउँको मतलब हाम्रो बुवाहरूको सन्तान, मेरो बुवाहरूको सन्तान मध्येमा चाहिँ सबैभन्दा नजिक हुने उहाँ बोजू नै हुनुहुन्छ कि। कत्रो ठुलो पानी आयो, कत्रो ठुलो पानी आयो। अनि त्यहाँदेखि साथीहरू तपाईँहरूले यस्तो खानु भएको छ, यस्तो अमिलो हुन्छ कि यो चाहिँ। हामी चाहिँ यसलाई ठोट्ने भन्छौँ। बाख्राहरूले पनि मजाले खान्छ है यसलाई चाहिँ, यो चाहिँ। अनि त्यहाँदेखि अमिलो अमिलो हुन्छ, कति धेरै रहेछ हेर्नु न। अचार पनि खाँदा मिठो हुन्छ, साँधेर खानु पनि मिठो हुन्छ कि यो चाहिँ। फेरि घाम पनि लाग्यो, पानी पनि पर्दैछ। अनि मेरो चाहिँ ए बोजूको कुरा भन्दै थिएँ होइन। अनि बोजू चाहिँ एकदम धेरै मलाई माया लाग्छ कि हाम्रो चाहिँ बोजूहरू मैले त नदेखिकन खस्नु भएको अरे नि त पहिल्यै, मलाई त्यति थाहै छैन। अनि हाम्रो घर कस्तो मिठो छ, घरको बुवाको आमा बुवा चाहिँ उहिले उहिले बस्नु पऱ्यो एकछिन, कस्तो गलेर क्या यत्रो भारी बोकेर आएको नि त, कम्ती गरौँ छैन, 10-15 केजी छ होला होइन। अनि म चाहिँ आज टेम्पूमा पनि आइनँ, किनभने यस्तरी भिडियोहरू बनाउँदै हेर्दै हेर्दै आउनु पऱ्यो भनेर के। अनि त्यहाँदेखि हेर्नु न अझैसम्म क्यामेरा मजाले समात्नु पनि जानेको छुइनँ, के भन्नु र आफूले आफूलाई। अनि त्यहाँदेखिको चाहिँ बोजू चाहिँ कति माया लाग्ने क्या मलाई। म जो यता मेरो बुवाको होइन, बुवाको सन्तानहरूपट्टि सबैभन्दा टच भएको, सबैभन्दा नजिक भएको चाहिँ उहाँ बोजू नै हुनुहुन्थ्यो क्या। सायद अरूसँग पनि छु छनु त, तर बोजूसँग चाहिँ धेरै उयो हुने क्या, सबैभन्दा धेरै नजिक भएको। अस्ति जानु पाइनँ, त्यतिकै भ्याइनँ। अनि भोलि चाहिँ काम छ नि त सुत्दै, अनि म चाहिँ गएको। अनि भिडियोहरू पनि बनाउँदै जानु पऱ्यो भनेर। कस्तो मिठो छ जाने गलेर म त भारी बोक्दा भारी यति छ, एक्लै छु। अनि यस्तो जङ्गलै जङ्गल छ हो। यो जङ्गल लगभग कति परदेखि 2-2.5 किलोमिटर जति होला सायद, अब अलिकति उता पर पनि छ। अनि तर अहिले चाहिँ म चाहिँ किन ढुक्क भएर बसेको छु भने यो देखेकोदेखि अलिक उता चाहिँ अलिअलि बस्ती बसेको छ क्या अहिले चाहिँ, पहिलाभन्दा चाहिँ। अनि त्यसले गर्दाखेरि पनि त्यति डर लाग्दैन। हाम्रो दाजु भाउजूहरूकै छ, अनि त्यहाँदेखि भाउजूहरूकोमा अब गएर एकछिन बस्छु। म चाहिँ जान्छु। अझ कति धेरै छ क्या पुग्नु त, कस्तो मिठो रहेछ हौ, हेर्दाखेरि पनि दामी। अनि यो साह्रो कलिलो पनि त्यति मिठो हुँदैन, थिपेको पनि मिठो हुँदैन, थिपेको चाहिँ मिठो हुन्छ। अब जान्छु अनि उता पर डाँडा गएर पनि भिडियो बनाउँछु होला, अनि त्यतै भेटौँ है त। अब चाहिँ लाग्यो, यसरी बाटो लाग्दैछ। किन मोबाइलले क्यामेरा समाउँदा यहाँनिर उयो हुन्छ, कसरी जान्दिनँ त, सिकाउनु है। यसरी भारी बोकेर हिँड्नुपर्छ, भारी बोक्नु भएको छैन होला, यस्तो छ कि भारी बोक्नु चाहिँ यसरी पर्छ। अनि मोबाइल समात्नु जानेको छैन, अनि के भ्लग बनाउनु। कति राम्रो छ कि यस्तो यो यहाँनिरको होइन, यो उयोको जङ्गलभित्रको यस्तो ठुटाहरू चाहिँ कस्तो मनपर्छ मलाई। भिडियो बनाइदिने मान्छे भए त आहा अरे, भिडियो बनाइदिने मान्छेहरू भए त। पहिला पहिला चाहिँ मलाई यहाँनिर याद छ होइन, यस्तो गुने हुन्थ्यो क्या यस्तो चौरीमा। यहाँतिर चाहिँ होइन, उता कतातिर यतातिर त म बसेकै होइन, त्यही भएर यहाँनिर त नेट सेट केही चल्दैन नि फेरि साथीहरू। यसरी म चाहिँ भारी बोकेर हिँड्दैछु, यस्तो छ। अनि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो भिडियो एक्सरे हो। कतिजना साथीहरूलाई थाहा छ भन्नु त, यो चाहिँ हाम्रो भिडियो एक्सरे हो। यो चाहिँ भिडियो एक्सरे कसरी गर्थ्यौँ भने नि थाहा छैन होला। ए अम्मा, भिडियो एक्सरे त कति रहेछ यहाँनिर, भिडियो एक्सरे नै भिडियो एक्सरे छ। यो भिडियो एक्सरेहरू हो। यो चाहिँ भिडियो एक्सरे कसरी हो भने नि, ए कति धेरै रहेछ यहाँ भिडियो एक्सरे हाम्रो। यो चाहिँ हामी पहिला पहिला गाउँमा को कोजनाहरू नि, अब यहाँनिर को कोजनाहरू जन्मिनेवाला छ होइन भने चाहिँ यसलाई दुईजना चाहिन्छ। तर अब यो दुईजना मान्छे चाहिएर म चाहिँ एक्लै भएर इम्पोसिबल। अनि यसलाई चाहिँ हामीले चाहिँ त्यो फल्नाको छोरा हुन्छ कि छोरी हुन्छ भनेर यो झारलाई चाहिँ युज गर्थ्यौँ भनेको। हामी कत्रो एडभान्स जमानाको होला भन्दा कि कसो भन्दा पो ठिक होला। यो हामीले चाहिँ यसलाई चाहिँ यसको एउटा विधि छ, त्यो विधि गरेर चाहिँ त्यो फल्नाको चाहिँ छोरा हुन्छ कि छोरी हुन्छ होला भन्थ्यौँ होइन। यसको अब दुईजना चाहिन्छ कि, नत्र भए म यहाँ यसको डेमो देखाइदिन्थेँ। यसलाई चाहिँ पुरा दुईजनाले चिरेर यस्तो छोरा हुने अनि छोरी हुने यसले देखाउँछ कि। भाउजू नखाइ झ्याप भए जस्तो छ, उल्टै भाउजू भन्छ।
पार्दै पार्दै पार्दै
खायो आज त लगाइदिएको
कतिचोटि खाइस।
यो बास्नाले नै भाउजू झ्यापमा
दुई बदल झ्यापमा 50 रुपियाँ ल्यापमा आइ।
100 रुपियाँ कति धेर भयो कि?
अम्मो, त्यो पनि धेर। बल्ल बल्ल यहाँ दिनभरि पार्दै बसिरहेको छु।
आफैलाई भाउजू भन्छ। भाउजू
बढेकै रहन्छ त रक्सी त। यति मात्रै थिएन पहिला, दुई तिन वर्ष।
कसरी छ साँच्चै भाउजू,
लोकलहरूलाई नबढाएको हजुर।
कसरी छ अब?
100 रुपियाँ बोतल।
सुँगुर कतिवटा पाल्नु भएको छ हौ?
मेरो त सुँगुर त अहिले त छैन, दुईटा मात्रै छ।
कोही कोही थियो,
कुखुरा हेर्नु न,
स्यार्लाङ कम्पनी
दुइटै मात्रै हुनु भएन, तिनवटा चारवटा हुनु पर्ने कि तिनवटा हुनु पऱ्यो कि चारवटा हुनु, दुइटै मात्रै।
हजुर।
त्यसो भने।
बनाउनु न सानो सानो। ए भाउजू टिकटक बनाउनु हुने भाउजू, भाउजूलाई पनि फेरि भ्लगमा देखाएँ नि भाउजू।
मलाई त नदेख्नु।
ल जाएर हेर्नु न, यहाँ आएपछि म 1 घन्टा बसेको है। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ भाउजू चाहिँ, दामी दामी। यहाँ भाउजूकोमा बस्दैछु, यहाँ रक्सी पारेर भाउजूले। भाउजू तपाईँलाई मैले कति साह्रो अल्मलाएँ नि, 1 घन्टामा कति काम हुन्थ्यो तपाईँको काम गर्ने मान्छेलाई।
के
म चाहिँ यहाँ भाउजूलाई अल्मलाउँदैछु। अनि यता गाउँ छ, कति राम्रो गाउँ। यहाँ तपाईँलाई केही थिएन नि, हग्ने चौरी थियो नि भाउजू।
पहिला त कहाँ हुनु।
अन्त
भण्डारा झारी सेलीकेटी खेल्न।
यहाँ उयो पनि पाकेछ खुर्पानी होइन, खुर्पानी भनेको थाहा छ तपाईँहरूलाई? त्यो क्या त्यो के अरे आल्चा भन्थ्यौँ हामी चाहिँ पहिला चाहिँ, यता चाहिँ खुर्पानी भन्दो रहेछ। यहाँनिर खुर्पानीको बोट पनि थुप्रो फलेको छ, देखिन्न रहेछ। ऊ पर सुँगुर फार्म जस्तै रहेछ।
को आउनुभयो फेरि यहाँ?
र भाउजूकोमा म चाहिँ यस्तो छु, यस्तो छ। अब चाहिँ म चाहिँ अब डाँडादेखि चाहिँ तल ओह्रालो ओह्रालो जानुपर्ने बाटो। कति घुँडा काम छ, खुट्टा काम छ कि
ए म त छर्के चेकमा हो कि क्या हो भनेर नि।
खुट्टा काम छ। अनि यो धोत्रेको फुल कस्तो राम्रो फुल्ने के
रेला गरेको होइन नि। कति
यस्तो छ। अनि यहाँदेखि मेरो भारी चाहिँ यहाँ छ।
म त रेला
अनि यहाँ चाहिँ मेरो चाहिँ फुपूको छोराको घर हो कि यहाँनिर। यसो छ यहाँनिर थोरै बेर भएन म बसेको अघि अघिदेखि कति मजाले फुलहरू फुलिरहेको रहेछ उता। अनि थाङ्ना माङ्ना पनि रहेछ यहाँ हेर्नु त।
उयोमा आएर रक्सी पाउँदैन भनेर नखाने मान्छेले सोद्धा त डर पो लाग्छ।
टुल्लुलुलुलुलुलुलुलु। अब ओह्रालो जानुपर्ने कति साह्रो अल्छी लाग्छ नि ओह्रालो जानु मलाई चाहिँ भनेपछि तर अल्छी लाग्दैन।
नखाने मान्छेले रक्सी नखाँदा पाउँदैन
अनि छोटो छोटो सोटो ब्लग बन्यो होला हौ। यो फुल, यसलाई चाहिँ के फुल भन्छ नि, कति राम्रो फुल्छ कि फुल्दाखेरि चाहिँ कस्तो राम्रो ठाउँ लाग्छ यहाँ चाहिँ मलाई रमाइलो के। अहिले होइन आएको म यहाँनिर बसेको बसेकै छु। अब भयो भने ब्लग अपलोड गर्छु अनि त्यहाँदेखि जान्छु। अनि त्यहाँदेखि अर्को ब्लगमा ल्याउँछु होला सायद तल बाटोको। यस्तो छ भाउजूकोमा बस्दा बस्दा
के सबैले आँखा लगाएर पनि काम छ त।
भाउजूको कुरा सुन्नु है। अँ होइन के म यस्तो त्यो के के काम गरिराखेको हुन्छु नि त। भाउजू कति साह्रो मेहनती हुनुहुन्छ।
सलाम।
पाँच थरे भाउजू, हाम्रो पाँच थरे भाउजू, पाँच थरे भाउजू लास्टै मेहनती लिम्बुनी भाउजू हो कि मगरसँग आएर यहाँनिर प्रगति कम त खतरा छैन।
यसै भनेको भाग्यमानी हुँदै हुँदै जानु पर्यो।
ओयामको हाम्रो भाउजू चाहिँ मेरो फुपूको बुहारी। एकरो काम
एकदम बिरामी छुइनँ, आरामै नै छु जस्तो लाग्छ। हजुर मातेको छु नि।
ए मातेको रहेनछ, बिरामी रहेनछ।
लु जाऊ शीतल लिएर आऊ त, टक्क यत्रो यत्रो छ त, लु लिएर आऊ।
कत्रो कत्रो छ अरे भाउजू।
यत्रो यत्रो छ, यत्रो यत्रो।
आमामा यत्रो यत्रो आल्चा
सबैको भिडियो बनाउन छ।
आफ्नो आफ्नो धुन्छ। भिडियो बनाउँदैछु यहाँ भाइ आल्चा टिप्नु जाँदैछ।
हाम्रो सिस्टर आज तल माइती गाउँ आउनु भएको रे,
अब आउनु भएको कि फर्किनु भएको?
आउनु
आएको चाहिँ हो कि तर ढिलो ए के अरे यहाँ बसेकै 2 घन्टा हुन आँटिसक्यो।
यहाँ आइसकेपछि माइती गाउँ त के हो?
हाम्रा सिस्टर यी यसो गर्छन्, भाउजूहरूले चेलीबेटी आउँदाखेरि ऊ पर आँगनमा
पर त अनि घाम ताप्नुपर्छ, हिलेमा घाम लाग्दैन नि त।
बस्नु न हजुर त म
अँ त्यहाँनिर त साँच्चै
फेरि हाम्रोमा कति चिसो हावा आउँछ नि, चिसो न चिसो हावा आउँछ अनि मेन त।
यी बाहिर अगाडि नै आउनु पर्यो घाम ताप्न।
अँ फेरि घाम तापेपछि
अनि हाम्रो सिस्टर भएकै बेला सोध्नु पर्यो, यस्तोको दबाई पाइँदैन।
के भएको?
म त हिले आउन नि भ्याएकै छुइनँ, हिलो लागेर नि हिलाले खाएको पनि होइन, चिलाएर।
ए हिलो लागेको? ए पाउँछ नि, मलम पाउँछ।
मेरो हिजो रिचार्जको पैसा 5 रुपियाँ दिनु थियो।
म त झन् साह्रो यो ओह्रालो जानु आँटै आएको छैन,
पर्दैन है, बस्नु न यहाँनिर, यी दिने पो।
खुट्टा कामेर
आया लु
कम्ता साह्रो खुट्टा काम्दैन त।
लु धन्यवाद।
भाले त खतरा रहेछ भाउजू पनि। म जब जान्छु घाम मात्र लाग्यो, भिडियो बनाउँछु एकछिन अनि जाने।
हजुर बरु हो त्यसो भन्दा त सुन्ने।
ठुटी भन्दा
मलाई त जतिसुकै जेसुकै भन्नु तर
किन रिसाउनु त, रिसाएर कहिले के हुने रहेछ,
छुट्टी पनि अलिकति मोटी पनि भन्दा कति
रिसाएर चाहिँ हुने।
चुरोट